शिक्षक सेवा आयोगले सार्वजनिक गरेको अस्थायी शिक्षकको नतिजाप्रति असन्तुष्टि जनाउँदै सङ्घर्ष समितिको नेतृत्वमा शिक्षा विभाग अगाडि धरनामा बसेका हुन्। परीक्षामा उत्तीर्ण नभएका र परीक्षामा सहभागी नै नभएका शिक्षकहरू आफूहरूलाई सेवाबाट निवृत्त गर्न नपाइने माग राख्दै आन्दोलनमा उत्रिएका हुन्। अस्थायी तथा करार गरेर कुल 23,000 शिक्षकले आयोगको परीक्षाको लागि फारम भरेका थिए, जसमध्ये 22,000 भन्दा बढीले लिखित परीक्षा दिएका थिए। परीक्षामा 15,000 शिक्षक उत्तीर्ण भए पनि अन्तर्वार्ता भने हुन सकेको छैन। आयोगको नतिजा सार्वजनिक भएपछि आधा शिक्षकले शिक्षकको योग्यताको लागि दिएको परीक्षा पास गर्न सकेनन्। नयाँ शैक्षिक सत्रमा परीक्षामा सहभागी भएका तर उत्तीर्ण नभएका शिक्षकलाई पढाउन नदिन मन्त्रालयले निर्देशन नै जारी गरेको छ।
राज्यले अहिले समृद्धि समुन्नतको कुरा गर्दै जाँदा सबै पुरानाले मात्रै चाहिँ हटाउँदैमा चाहिँ राज्यमा चाहिँ सबै समृद्धि नै समृद्धि हुन्छ भन्ने जुन राज्यको मानसिकता छ, यो मानसिकता एकदमै गलत छ। यदि पुरानाबाट चाहिँ देश बिग्रिन्छ भन्ने हो भने पहिलो नम्बरमा हामी भन्छौँ 60 वर्ष कटेका नेताहरू जति सबैले राजीनामा दिउन्। 20औँ वर्ष 25औँ वर्ष पढाएर बसेका मास्टरहरूलाई चाहिँ 3 घन्टे 40 नम्बरको टिक मार्कले चाहिँ हामीहरूको चाहिँ योग्यता क्षमताको चाहिँ कदर हुन्छ, सही मूल्याङ्कन हुन्छ भन्ने हामीहरूको ठहर छैन।
7,000 बढी शिक्षकले आफ्नो रोजगारी गुमाउने अवस्था उप यतिबेला आन्दोलनमा छन्। लिएको परीक्षाले आफूहरूको क्षमतालाई निर्धारण गर्न नसक्ने दावी गर्दै उनीहरूले यतिका वर्षको अनुभवका आधारमा पनि आफूहरूलाई हटाउन वा बिदा गर्न नपाउने माग अघि सारेका छन्।
यतिकै वर्षदेखि पढाउँदै आइरहेका शिक्षक साथीहरूलाई कसरी फेल भयो त? हैन, 40 नम्बर ल्याउने होइन, 40 नम्बर ल्याएर पनि साथीहरू अनुत्तीर्ण हुनुभएको छ। हैन, 75%को नाममा 30%को चाहिँ जाँच लिएको छ। कापी काट्ने बेलामा अब जस्तो रिचेक रिटोटलिङ गर्छन्, एकचोटि रिजल्ट निकाल्छ र रिटोटलिङमा फेरि ती फेल शिक्षक साथीहरूको नाम आउँछ। अब यिनीहरू त बुढापाका हुन्, यिनीहरूलाई अब पेलेर जाँदाखेरि पनि केही हुँदैन भनेर जबरजस्ती फेल गराएर घर पठाउने षड्यन्त्र गरेको छ।
विद्यार्थीको भविष्य निर्धारण गर्ने मुख्य माध्यमको रूपमा परीक्षा प्रणाली अपनाउँदै आएका शिक्षकहरूले यस्तो माग राख्दा शिक्षककै योग्यताप्रति शोचनीय बनाएको छ, जसले हाम्रो शिक्षकको स्थितिप्रति पनि प्रश्नचिन्ह खडा गरिदिएको छ। सँगै सामुदायिक विद्यालयको स्तर उन्नति हुन नसक्नुका जवाफहरू समेत दिएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ नम्रता बानिया, सानो टिमी।